हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियो हेर्नको लागि।
जेलमुक्त भई कारागारको बाहिर निस्कँदै गर्दा पूर्व डीआईजी लिन आइन् प्रेमिका। श्रीमती हत्यामा दोषीठहर भएका सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जनप्रसाद कोइराला जेलमुक्त भएका छन्। सर्वोच्च अदालतको असार 15 गतेको आदेशअनुसार 8 वर्ष 6 महिना कैद सजाय भुक्तान गरी कोइराला आज जेलमुक्त भएका डिल्लीबजार कारागार कार्यालयका जेलर गणेश आचार्यले जनाउनुभएको छ। यसअघि उक्त मुद्दामा कोइरालालाई काठमाडौँ जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। त्यसपछि पुनरावेदनको सुनुवाई गर्दै उच्च अदालत पाटनले समेत जिल्ला अदालतको फैसला सधार गरेको थियो। त्यसविरुद्ध प्रतिवादीका तर्फबाट सर्वोच्चमा पुनरावेदन परेको थियो। उक्त मुद्दामा सुनुवाई गर्दै सर्वोच्च अदालतले सजाय घटाउँदै 8 वर्ष 6 महिना कैद कायम गरेको थियो। प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरासहितका न्यायाधीशले मुद्दाको सुनुवाई गर्नुभएको थियो। कोइराला विक्रम सम्वत 2068 सालमा पत्नी गीताको हत्या गरी शव नष्ट गर्ने उद्देश्यले मकवानपुरको पुलुङमा लगेर जलाएको प्रहरीले जनाएको छ। उनलाई शव जलाएर फर्कँदै गर्दा नागढुङ्गामा प्रहरीले पक्राउ गरेको थियो। सर्वोच्च अदालतले मृतक श्रीमतीकै दोष देखाउँदै उनको सजाय आधा बनाएको थियो। कोइरालालाई सर्वस्वसहित जन्मकैदको फैसला चकोर गर्न जाने भन्दै असार 15 गते न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले उनको कैद सजाय घटाइदिएको थियो। गीताले नै रिस उठाएका कारण रञ्जनले मारेको भन्दै सर्वोच्चले उनलाई पुनरावेदन अदालतले गरेको सर्वस्वसहितको जन्मकैद सजाय घटाइदिएको हो। जिल्ला र पुनरावेदन अदालतले कोइरालालाई दोषीठहर गरेको फैसला मिले पनि सर्वस्वसहित जन्मकैदको सजाय नमिलेको सर्वोच्चको तर्क छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सर्वोच्चको फैसलामाथि असन्तुष्टि जनाएका छन्। श्रीमतीको हत्यापछि जेल सजाय भुक्तान गरिरहेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाबारे सर्वोच्चको फैसलामाथि असन्तुष्टि जनाएका हुन्। जनता समाजवादी पार्टीका नेता समेत रहेका भट्टराईले बिहिबार सामाजिक सञ्जाल ट्विटरमा प्रतिक्रिया दिँदै अदालतका पछिल्ला दुई फैसलामाथि असन्तुष्टि जनाएका छन्। पत्नीको हत्या गर्ने डीआईजी अदालतबाट सजाय कटौती गराएर विजयी राजनेताझैँ हात हल्लाउँदै निस्कँदा जाँड खाएर गाडी चलाउँदा सडकपेटीमा मान्छे मार्ने झनाडियाको छोरो अदालतबाट धरौटीमा रिहा हुन्छ। एक सांसद अपहरण गर्ने पूर्व डीआईजी विरुद्ध सरकारले मुद्दै चलाउँदैन, यो असफल राज्यको लक्षण नभएर के हो, उनले ट्विट गरेका थिए। कोइरालालाई जन्मकैदको सजाय घटाएर प्रधान न्यायाधीश राणा र न्यायाधीश केसीले 8 वर्ष 6 महिना झारेका हुन्। कोइराला लामो समयपछि घर जाँदा उनकी श्रीमती गीताले व्यापार गर्ने पैसा मागेका कारण विवाद उठेको र रिसको आवेगमा आई धकेल्दा निधन भएको भन्दै सर्वोच्चले कोइरालाको जन्मकैद घटाएर 8.5 वर्षमा झारिदिएको हो। कोइरालाको विषयमा आएको फैसलालाई लिएर पनि सामाजिक सञ्जालमा टिप्पणी भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता अन्यले पनि यो घटनालाई अचम्म मानव स्थानमा भएको भन्दै टिप्पणी गरेका छन्। ट्विटरमा नवराज मैनालीले पनि तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, रञ्जना कोइरालाको प्रतीक्षामा डिल्लीबजार जेलको गेटमा प्रेमिका तारा कारमा। पूर्णपाठ लेख महिनौं लगाउने सर्वोच्च अदालतले यो फैसलालाई पूर्णपाठ गर्दै 17 दिन नबित्दै तयार पारिसकेको छ। दुई छोरा जन्मिएपछि कोइराला र ढकालको वैवाहिक सम्बन्ध बिग्रन थालेको सर्वोच्चको फैसलामा उल्लेख छ। उनीहरूको विवाह 2050 सालमा भएको थियो। घटनापछि मृतक ढकालका बुबाले दिएको जाहेरीमा कोइरालाले पटक पटक श्रीमतीलाई मार्ने धम्की दिएको, सम्बन्ध विच्छेद र अंश चलानको मुद्दा हालेको पनि जाहेरीमा उल्लेख छ। ढकालले पनि माना चामलको मुद्दा हालेकी थिइन्। तर रेग्मी नाम गरेकी महिलासँग कोइरालाले सम्बन्ध राख्न थालेपछि उनीहरू छुट्टाछुट्टै बस्न थालेका थिए। रेग्मीलाई पनि प्रहरीले पक्राउ गरेको थियो। रेग्मीले पनि रञ्जनको षड्यन्त्रमा साथ दिएको भन्दै उनलाई 1 वर्ष सजाय भएको थियो। घटना हुनुअघि कोइराला लामो समय चीनमा भएको एक तालिमबाट फर्केका थिए। 2068 पुस 21 गते फर्केका हुन् उनी। पुस 27 गते गीता बस्ने बुढानीलकण्ठस्थित घरमा गएर कान्छो छोरोलाई लिएर निस्केका थिए। यसको जानकारी आफूहरूलाई छोरीले फोनमा दिएको उनका बाबुले जाहेरीमा उल्लेख छ। त्यसको भोलिपल्ट माइतीले फोन गर्दा गीताको मोबाइल अफ थियो। त्यसको पनि भोलिपल्ट उनीहरू छोरीको घर गए, त्यहाँ उनी थिइनन्। त्यसपछि उनले आफ्नी छोरीलाई बेहोस बनाएर कोइरालाले बन्धक बनाएको भन्दै माघ 6 गते प्रहरीमा जाहेरी दिए। त्यसको 2 दिनपछि उनीहरू छोरी गीता ढकालको शव महाराजगञ्जस्थित अस्पतालमा छ भन्ने थाहा पाए। उनी रञ्जनविरुद्ध कर्तव्य ज्यानको जाहेरी दिए। त्यही दिन कोइरालालाई प्रहरीले पक्राउ गर्यो। पुस 28 गते नै मकवानपुरको जङ्गलमा आधा जलेको ढकालको शव भेटिएको थियो। रञ्जनले ढकाललाई मारी प्लास्टिकमा पोको पारेर जङ्गलमा लगेर जलाएको प्रहरी अनुसन्धानबाट देखिएको थियो। घटनामा भेटिएका प्रमाण र तथ्यहरू विश्लेषण गरी सरकारी वकिलले सर्वस्वसहित जन्मकैद माग गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। काठमाडौँ जिल्ला र पुनरावेदन कोइरालालाई सर्वस्वसहित जन्मकैद फैसला गरेका थिए। तस्बिर र भिडियो हजुरहरू हेर्न सक्नुहुनेछ। यो खबर हामीले ताजा खबरबाट लिएका हौँ। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।